नमस्कार, राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी जेनजी अभियन्ता अधिवक्ता अर्णव चौधरीसँग जेनजी आन्दोलन, जेनजी आन्दोलनपछि गठन भएको सरकार, अहिले युवा पुस्ताको आकांक्षा र सत्ताले युवाको बुझिरहेको मनोविज्ञान र समग्र नेपाली समाजको आघात र विगतमा केन्द्रित रहेर संवाद गर्दैछौँ। चौधरीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुवात कहाँबाट गरौँ भने तपाईँहरूले छेडेको आन्दोलनले नेपालको सत्ता राजनीति उलटपुलट गर्यो।
हजुर।
स्थापित भनिएका राजनीतिक दल र स्थापित भनिएका नेताहरू अहिले सदनमा छैनन् र सक्रिय राजनीतिको एपेक्समा छैनन्। 36 वर्षीय युवाले नयाँ राजनीतिक दल रास्वपा मार्फत यो देशको शासन हाँकिरहेका छन्। कस्तो लाग्दैछ तपाईँहरूलाई?
अब यसो हेर्दाखेरि हामीहरू चाहिँ जुन जेनजी आन्दोलन चाहिँ कसरी भयो, के भयो, सायद त्यतिखेरको विभिन्न क्रिया प्रक्रिया अथवा त्यसका सिम्टम्सहरू चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यहाँ एउटा सानो कुराले चाहिँ एउटा झिल्कोले चाहिँ अगाडि बढेको हो, जुन चाहिँ सामाजिक सञ्जाललाई ब्यान्ड गर्ने भन्ने। तर त्यसका पछाडि चाहिँ विभिन्न प्रारूपहरू चाहिँ देखिए, सामाजिक बहिष्करणका विषयहरू आए र त्यसमा चाहिँ शक्ति, सत्ता, स्रोत र डिसिजन मेकिङ पावरसम्मको चाहिँ पहुँचका विषयहरू आयो र त्यसको र जुन राज्यको जुन स्रोत साधनहरू छ त्यसको एक्सप्लोइटेसन पनि केही एउटा तबका र केही पोलिटिकल इलिट्सहरूले र केही इलिट ग्रुप्सहरूले मात्रै, जसको चाहिँ सत्तासँग पहुँच छ उनीहरूले मात्रै लिइराखेको अवस्थामा चाहिँ नेपोबेबीको ट्रेन्डहरू पनि चल्यो र त्यहाँबाट चाहिँ आएको आन्दोलन हो। र त्यही क्रममा चाहिँ एउटा नयाँ शक्तिको उदय भयो र उहाँहरूले चाहिँ त्यो सत्ता चाहिँ हातमा पार्नुभयो। त्यो बिचमा चाहिँ अब विभिन्न कुराहरू, विभिन्न छलफलहरू पनि चलिराखेको थियो, विभिन्न बहसहरू पहिलाका राजनीतिक दलहरूले ब्यान गर्ने के गर्ने, तर हामीहरू चाहिँ केमा थियौँ, यो लोकतन्त्र हो, लोकतन्त्रमा कसैलाई निषेध गरिँदैन, कुनै विचारलाई निषेध गरिँदैन, तर कोही क्रिमिनल छ, कोही चाहिँ अपराध गरेको छ भने उनलाई चाहिँ अपराधको जुन कानुनी दायरा छ त्यो भित्र चाहिँ ल्याउनुपर्छ भन्ने हो, तर कसैको विचारका आधारमा चाहिँ निषेधको हामी गर्दैनौँ भनेर चाहिँ त्यही कारणले चाहिँ त्यसका विषयमा चाहिँ निर्वाचन भयो। निर्वाचनमा भारी बहुमतका साथ अहिले सरकार बनेको छ। विभिन्न धेरै व्यक्तिहरूलाई चाहिँ त्यसमा आशा भरोसा चाहिँ देखेर नै उहाँलाई चाहिँ यति भारी मत दिनुभयो, यति जनमानसले चाहिँ दिएको हो। र त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो स्खलित हुँदै गइराखेको चाहिँ अवस्था चाहिँ छ।
अब योभन्दा पहिला तपाईँहरू साँच्चीकै त्यो तत्कालीन समयको विकृति, विसङ्गति, निराशालाई सम्बोधन गर्न र गराउनको निम्ति सडकमा जानुभएको थियो वा आजको बिन्दुमा आइपुग्दा त्यो रियलाइजेसन गर्दा हामी प्रयोग मात्रै भएछौँ, कसैले प्रयोग मात्र गरेछ भन्ने त लाग्दैन?
हजुर, अब यसका विषयमा चाहिँ हामीहरू सधैँभरि चाहिँ प्रश्नहरू उठाइराख्ने र सरकारले गरिराखेको र तत्कालीन सत्ताहरूले सरकारहरूले गरिराखेका गलत प्रश्नहरूमा पनि हामी कुराहरूमा पनि हामी प्रश्न उठाइराखेका थियौँ। उहाँ चाहिँ यसमा सच्चिनुहोस् भनिराखेका थियौँ, जनमुखी हुनुहोस्, जनता केन्द्रित हुनुहोस्, तपाईँहरू चाहिँ आफ्ना कुराहरू, आफ्ना विषयहरू र राज्यले चाहिँ दिनुपर्ने जवाबदेहिताहरू र त्यसका ट्रान्सप्यारेन्सीहरू चाहिँ तपाईँहरू क्लियर गर्नुहोस् भनेर चाहिँ हामी पहिलाका सरकारलाई पनि भनेको हो। र अभियसली त्यो कुरा अहिलेको सरकारमाथि पनि आउँछ नै। यति कुरा चाहिँ क्लियर के हो भनेपछि अहिलेको सरकारमा, अहिले जो सत्तामा चाहिँ जसले चाहिँ हात पारेको छ उसले त्यो आन्दोलनलाई चाहिँ एक हिसाबले चाहिँ एउटा मोहरा बनाएर एउटा तरिकाले चाहिँ त्यसलाई चाहिँ लिएर चाहिँ अहिले सत्तामा चाहिँ पुगेको छ। तर त्यो अब त्यो मोहराबाट तर त्यो मुद्दालाई हामी सम्बोधन गर्छौँ भनेर आइराखेको त्यो चाहिँ सत्ता चाहिँ अहिले अलिकति चाहिँ विमुख भइराखेको अवस्था चाहिँ छ।
अब तपाईँ अभियन्ता हो, तपाईँहरूकै साथीभाइहरूले बगाएको रगतको जगमा
हजुर हजुर
यो अस्वाभाविक समयमा, अप्रत्याशित समयमा चुनाव भएको हो र अप्रत्याशित दल र अप्रत्याशित नेताहरू सत्तामा पुगेका हुन्।
हजुर हो हो
अब तपाईँ सरकारको प्रवक्ता होइन, त्यसैले तपाईँलाई समीक्षा गर्न सजिलो होला।
होइन।
यो 100 दिनको अवधिलाई मूल्याङ्कन गर्दा सरकार कहाँ ठिक छ, कहाँ गलत छ?
अब यो 100 दिनको मूल्याङ्कन गरिरहँदा चाहिँ हामीहरू चाहिँ सधैँभरि हेर्ने, मैले चाहिँ विशेष गरी मुख्य कुरा चाहिँ कुनै पनि सत्ता चाहिँ कतातिर केन्द्रित हुँदैछ भनेर चाहिँ होइन, हामीले चाहिँ पहिलेदेखि भन्दैछौँ हामी चाहिँ केही कुराहरू चाहिँ कम्प्रोमाइज गर्दैनौँ होइन। जस्तै अब फेडरलिजमको कुराहरू भयो, लोकतान्त्रिक मूल्य मान्यता कुराहरू भयो र संविधानवादका कुराहरू भयो, अनि यसै गरी चाहिँ समानुपातिक समावेशिताका विषयका कुराहरू भयो, अझ जति सक्दो हुन्छ त्यसमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भनेर चाहिँ हामीहरू अगाडि बढेका हौँ। राज्यले सत्तामा पुगेकोले पनि त्यसलाई कम्प्रोमाइज गरिनु हुँदैन भनेर। र त्यहाँ हेरिरहँदा मैले चाहिँ हेरिरहँदा चाहिँ मुख्य गरी तिन कुराले हेर्छु।
सत्ता चाहिँ कतातर्फ उन्मुख हुँदैछ भनेर। एउटा चाहिँ उसले चाहिँ कसरी सबभन्दा भुइँ तहको जुन जनता छ अथवा सबभन्दा मोफसलमा जुन जनता छ त्यो जनताको विषयलाई चाहिँ अहिलेको सरकारले कसरी हेरिराखेको छ त्यो कुरा एउटा मैले हेर्छु। अर्को कुरा चाहिँ त्यो सत्ताले, त्यो सरकारले चाहिँ त्यति आफू त्यो सत्तामा हुँदाखेरि सेक्युरिटी इन्स्टिट्युसन्सहरूलाई चाहिँ कसरी प्रयोग गर्छ र त्यसलाई चाहिँ कसरी चाहिँ केही कुराहरू चाहिँ पोर्ट्रे गर्छ भन्ने कुराले एउटा म हेर्छु। र अर्को चाहिँ त्यसको चाहिँ आर्थिक नीतिहरू चाहिँ कसरी उसले बनाइराखेको अवस्था छ भन्ने कुरामा चाहिँ म बढी हेर्छु।
सिधा सिधा भनौँ न, तपाईँहरूले जेका लागि आन्दोलन गर्नुभएको थियो यो 100 दिनमा त्यसको छनक तपाईँहरूले पाइरहनु भएको छ वा छैन?
हजुर, त्यो चाहिँ पाइराखेको अवस्था चाहिँ छैन।
के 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 कुरा पाउनु भएन तपाईँहरू?
जस्तै हामी हेऱ्यौँ भने जब सरकार सत्तामा आएको पहिलो हप्तामै जो सरकारले एकदमै प्लान्ड वेमा कुनै ठाउँको सबभन्दा अझ राजधानीको केन्द्रमा भएको सबभन्दा भुइँ तहको एउटा पपुलेसनलाई विस्थापित गर्ने गरी, त्यो पनि कुनै पनि समय नदिकन, कुनै पनि जानकारी नदिकन, अझ उनलाई कानुनी उपचार हुने खालको समय नपाओस् भन्ने मनसायले चाहिँ त्यस्तो खालको समय सिर्जना गरेर उनलाई चाहिँ घरबार विहीन बनाउँछ, उनीहरूको हेबिटेटबाट हटाउँछ भन्नेबाट चाहिँ त्यहाँबाट नै सबभन्दा ठुलो क्वेसन्सहरू चाहिँ राइज भइरहेको छ।
भनेको सुकुम्बासीलाई जसरी हटायो त्यसप्रति तपाईँको विमति छ।
हजुर हजुर, त्यो देखिँदै अर्थात् पहिलो आफ्नो कार्यमा नै उहाँहरू चाहिँ त्यसमा विफल भइराखेको अवस्था छ।
अहिले सुकुम्बासीलाई सरकारले होल्डिङ सेन्टरमा पुर्यायो।
हजुर
होल्डिङ सेन्टरमा पुगिसके पछाडि पनि अवस्था त्यति राम्रो बनेन, कैयौँ दिन त खानै नपाएका दृश्य देख्न पाइयो।
हजुर
अहिले बाढीबाट डुबाउनबाट बचाउन, बाढीबाट डुब्न बचाउन भनेर लिएर गएको सरकारले त्यही होल्डिङ सेन्टर नै डुब्ने परिस्थितिमा पुर्यायो।
हजुर हजुर हो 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 हो
अहिले बाढीले डुबायो कि सुकुम्बासीलाई सरकारले डुबायो भन्ने प्रश्न त छ। तपाईँहरू त्यसैको विरोध गर्न जाँदा तपाईँहरूलाई पनि सरकारले अनुहारभरि रगताम्मे र पक्राउ गरेर लिएर गएको दृश्य देखिन्थ्यो नि, त्यो के हो खास?
हजुर। अब त्यसमा हेर्दाखेरि हामी पहिलेदेखि चाहिँ यसमा भनिराखेकै अवस्था हो। कोही पनि चाहँदैन कि के भन्छ अरे खतराको सङ्केत भएको ठाउँमा कोही पनि बस्न चाहँदैन, कोही पनि रोग फैलिन सक्ने स्थानमा बस्न चाहँदैन। सबैलाई चाहिँ उचित बासको व्यवस्थापन हुनुपर्छ, जुन चाहिँ हाम्रो अभियसली हाम्रो मानव अधिकार हाम्रो मौलिक हकमै पनि छ र त्यसमा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक त झन् सुरुमै छ, स्वरमै छ, होइन?
मौलिक हकमै छ।
त्यसरी हेरिरहँदा चाहिँ हामी पनि के चाहन्थ्यौँ भने यो सरकार आयो भने उचित व्यवस्थापन गरोस्, एउटा प्रक्रिया गरोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू छन् जसमा चाहिँ प्रक्रिया पनि मजाले दिएको छ, त्यही प्रक्रिया अपनाए पनि यो सरकारले चाहिँ यथेष्ट आफ्नो यो यही जुन 100 दिनको समय छ, यो 100 दिनको समयमा उसले चाहिँ यो काम पुरा गर्न सक्थ्यो होला र कति हतारमा चाहिँ उसले गर्यो र त्यहाँ गएर चाहिँ बासको व्यवस्थापन चाहिँ उसले चाहिँ यस्तो ठाउँमा गर्यो जहाँ झनै बढी जोखिम चाहिँ देखिराखेको अवस्था छ, जुन चाहिँ हामीहरू चाहिँ अहिले पनि देख्यौँ, होइन? अहिले पनि उहाँहरू चाहिँ डुबिराखेको अवस्था छ। र यो कुरा हामीले अदालतमा पनि भन्यौँ, अदालतले अन्तरिम आदेश पनि दियो त्यसमा, उनलाई चाहिँ अहिले नभट्काउ, नसार, जबसम्म चाहिँ उचित व्यवस्थापन हुँदैन, कानुनी प्रक्रियागत पुरा हुँदैन र उनीहरूलाई चाहिने आवश्यकताहरू पुरा गर्न राज्यले चाहिँ अगाडि कदम बढाउँदैन, त्यो सबै कुराहरू भनेको छ। तर पनि उहाँहरू चाहिँ जोर जबरजस्ती तरिकाले अदालतको आदेशलाई पनि नमान्ने तरिकाले उहाँहरू अगाडि बढ्नु भएको अवस्था छ। त्यो अवस्थामा चाहिँ अब हामीहरूलाई चाहिँ यो भइराखेको अवस्थामा अब त कम्तीमा उचित व्यवस्थापन गर, अहिले के गरिराखेको, अहिले कसरी व्यवस्थापन गरिराखेको तपाईँहरू? त्यो होल्डिङ सेन्टरबाट फेरि बिरालोले बच्चा सारी जस्तो कहिले यहाँबाट उहाँ, उहाँदेखि उहाँ, त्यसमा पनि खाना लाउने टुङ्गो छैन, कुनै पनि व्यवस्थित टुङ्गो छैन, त्यसमा पनि सरकारको बाट पठाएको को चाहिँ व्यक्ति हो, होइन, अर्थात् उसले चाहिँ अधिकार क्षेत्र भएको व्यक्ति हो कि होइन, अर्थात् त्यो व्यक्ति सरकारको को हो भन्ने कुरा यथेष्ट केही पनि नभएको व्यक्ति गएर त्यहाँ चाहिँ सुरक्षा निकायलाई चाहिँ आदेश दिइराखेको छ, उसले चाहिँ यसरी काम गर भनेर उसले भनिराखेको छ। त्यसमा त विभिन्न प्रश्नहरू खडा हुन्छ नि त, होइन? फेरि अब जनताले अब उसको कुरा मानेर चाहिँ अगाडि गयो सुकुम्बासीहरू, र पछि राज्यले हामीले भनेको मान्छे त होइन भन्ने खालको भन्यो भने त्यो जवाबदेही को हुने त?
अब कतै तपाईँहरूमाथि पनि प्रश्न छ, तपाईँहरू खास सहयोग गर्न भन्दा बढी राजनीतिकरण गर्न, हिरोइजम देखाउन, स्टन्ट देखाउन, अझ पुराना दलहरूले तपाईँहरूलाई इन्धन भरेर तपाईँहरू त्यहाँ पुग्दै हुनुहुन्छ कतिपय भन्ने बहस भएको सुन्नुहुन्छ?
हजुर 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 हजुर, एकदमै एकदमै।
तपाईँहरू बिचौलियाको रोलमा हुनुहुन्छ त्यसो भए?
हामी बिचौलियाको रोलमा छँदै छैनौँ। हामी यो सरकारलाई हामी पहिलेदेखि भनेका छौँ, हामी यो सरकारलाई झन् तपाईँहरू चाहिँ जिम्मेवार भएर लाग्नुहोस् भनिराखेका छौँ र तपाईँहरू जे काम गर्दै हुनुहुन्छ त्यो चाहिँ ट्रान्सप्यारेन्ट रूपमा लाग्नुहोस् भनेको छौँ। किनभने यो सरकार बनेकै त त्यही आन्दोलनबाट बनेको जसमा चाहिँ ट्रान्सप्यारेन्सी, जवाबदेहिताको विषयको कुराले चाहिँ सबभन्दा बढी उजागर गरियो नि त, होइन? तर यो सरकार आफू ट्रान्सपेरेन्ट भइराखेको अवस्था छैन, कसलाई जिम्मेवार गइराखेको अवस्था छैन। अब हामीलाई चाहिँ सहयोग के का लागि, कस्तो खालको हामी सहयोग गर्न जाने त भन्ने राज्यले त्यसमा आफ्नो अग्रसर हुनुपर्ने होला। हामीले त भनिराखेको छौँ, हामी झन् राज्यलाई सहयोग गर्दैछौँ त, यसरी प्रोसेस गर्ने हो, काम यसरी गर्ने हो, यो छ प्रक्रियागत। तर तपाईँहरू चाहिँ यसलाई मानिराख्नु भएको छैन। पक्कै पनि यसमा फेरि राज्य फेरि अन्जान अवस्थामा छैन भन्ने पनि हामीलाई लाग्दैन फेरि, होइन? राज्यलाई चाहिँ आफू जे कम्फर्टेबल छ, सरकारलाई जे कम्फर्टेबल छ त्यही अनुसार मात्रै गरिराखेको जस्तो हामीलाई लागिरहेको छ। तर हामी के भनेको छौँ, यो प्रक्रिया छ, यो गर्नु छैन, हामी झन् सहयोग गर्दैछौँ त उहाँहरूलाई।
अब अवस्था चाहिँ के फरक हुँदो रहेछ त? तपाईँहरूले केपी ओलीलाई यिनी तानाशाही हुन्, यिनले लोकतन्त्र मान्दैनन्, यिनले गरिब चिन्दैनन्, यिनले दुखी चिन्दैनन्, यिनले युवाको भावना बुझ्दैनन् भनेर तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हो
नभन्दै तपाईँहरूको भदौ 23 गते आन्दोलनमा गएका ती 17 जना नवयुवामाथि गोली बर्साइयो, हत्या भयो।
हजुर हजुर
त्यो केपी ओली अर्थात् केपी ओली सरकार र आज बालेन्द्र शाहले हाँकिरहेको सरकारबीच के अन्तर रहेछ त? अहिले पनि तपाईँका साथी प्रहरीले हानेर रगताम्य पारेर चौकीमा लैजाँदै थियो, अहिले अस्पतालमा छन् भनेपछि के फरक रहेछ त ओली र बालेनमा?
हजुर हजुर अस्पतालमा। त्यही त, यो सरकार सत्तामा भएकोहरूको चाहिँ चरित्र चाहिँ त्यस्तो नहोस् भनेर हामी सधैँभरि भनिराखेका छौँ। सङ्घर्ष अहिलेसम्म
तपाईँहरू त असफल हुनुभयो नि त। तपाईँहरूले ओलीलाई फालिसकेपछि ठिक हुन्छ भन्ने निष्कर्ष निकालेका तपाईँहरूको आज जे परिणाम निस्केको छ त्यसले त तपाईँहरूले गरेको चिजले मात्रै त तपाईँहरूको अपेक्षा पुरा नहुँदो रहेछ भन्ने कुरा त प्रमाणित गर्दैन र।
हजुर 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 होइन, यस्तो हो। अब ओली मात्रै भन्नाले पनि ओली प्रवृत्तिको हामीले विरोध गर्दै थियौँ नि त, र फेरि ओली प्रवृत्ति यहाँ हो त्यो आयो, त्यो त हामी अहिले पनि उहाँहरू सङ्घर्ष गर्दैछौँ कि यस्ता प्रवृत्तिहरू नआओस्, होइन?
त्यही ओली प्रवृत्ति अहिले बालेनमा तपाईँले ओली प्रवृत्ति देख्नु भएको छैन?
यस्तै हो भने चाहिँ उनी पनि सत्ताबाट जानुपर्ने, च्युत हुनुपर्ने अवस्था आउँछ। हामी भनिराखेकै छौँ, प्रश्न उठाइराखेका छौँ।
अहिले तपाईँहरूकै साथीले मेरो जीवन रक्षा गरिदिनुहोस् भनेर याचना गरेको देखिन्छ, मानवाधिकारसँग उनले गुहार मागिरहेको अवस्था देखिन्छ भने खास यो विषय के हो?
हजुर हजुर हजुर
यसरी कुनै व्यक्तिमाथि धरपकड गर्ने, ऊ यो तहको असुरक्षित महसुस गर्नुपर्ने परिस्थिति किन आइरहेको छ?
यो परिस्थिति हामीले देखेको चाहिँ जसरी चाहिँ हाम्रो साथी माजिद अन्सारी सरिस्माजी हुनुहुन्छ, होइन? उहाँहरू चाहिँ त्यहाँ बुझ्न जाँदा केही प्रश्नहरू उठाउँदा उहाँलाई चाहिँ जसरी धरपकड गरियो, जसरी चाहिँ उहाँलाई चाहिँ हानियो, जसरी चाहिँ सबैजना घेरेर चाहिँ सुरक्षा निकायले चाहिँ पिटेको छ, उहाँले चाहिँ लगेको छ। अब त्यहाँबाट किर्तिपुर हस्पिटलबाट फेरि नसकेर फेरि यहाँ टिचिङ हस्पिटलमा न्युरोको 409 नम्बर बेडमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ, होइन? र अझैसम्म उहाँ हुनुहुन्छ, 3 दिन हुन आँटेको छ। प्रहरीले त्यहाँ गएर चाहिँ यतिकै मिल्काएर आएको अवस्था छ, होइन? लावारिस छोडेर आएको अवस्था छ न अहिले। तर फेरि अझैसम्म आउँदैछ कि अब माजिदजीलाई चाहिँ अब कुनै मुद्दा चलाउने हो कि भन्ने खालको अझैसम्म मिडियामा मानवाधिकार आयोगलाई चाहिँ हामीहरू चाहिँ उहाँले छोडिसक्यौँ भनेर चाहिँ उहाँहरू चाहिँ क्लेम गर्दै हुनुहुन्छ। तर माजिदजी कहाँ गएर चाहिँ उहाँहरू के भन्दै हुनुहुन्छ, न उहाँहरूको के हो स्टेटको अगाडि उहाँको आइडेन्टिटी भन्ने कुरा उहाँले खुलाउने लिगल स्टाटस के हो भन्ने कुरा खुलाइराख्नु भएकै अवस्था छैन। यो भनेको त सरासर अमानवीय, मानवाधिकारको हनन र नेपालको फन्डामेन्टल राइट्सकै हननको कुराहरू हो। र एउटा नागरिकले त्यो पनि लोकतान्त्रिक देशमा, त्यो पनि हामी कन्फिडेन्ट डेमोक्रेटिक नेसनको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न प्रयास गरिरहँदा यस्ता खालका चरित्रहरू देखिनु भनेको यो अहिलेको सत्ता चाहिँ झन् अधिनायकवादतर्फ चाहिँ उन्मुख भएको चाहिँ हो। यसमा चाहिँ क्लियर नै छ।
त्यसो भए एमाले सत्ता हाँक्नु, काङ्ग्रेसले हाँक्नु, माओवादीले हाँक्नु, रास्वपाले हाँक्नुमा के फरक रहेछ?
हजुर, फरक त्यसमा केही पनि देखिराखेको
तपाईँहरूले त फरक हुन्छ भनेर आन्दोलन गरेको हो नि त।
हो। हामी फरक हुन्छ भनेर आन्दोलन गरेको हो। त्यही भएर त अघि न सुरुमा पनि मैले भनेको थिएँ।
तपाईँहरूलाई त्यो लागेको मात्रै थियो, तपाईँहरू प्रयोग मात्रै हुनुभएको, तपाईँहरूलाई त्यति बेला पनि धेरै कुराहरू थाहा थिएन, तपाईँहरूलाई कसैले प्रयोग गर्यो, आज पनि तपाईँहरू बिचरा हुनुहुन्छ, टुलु टुलु हेरिरहनु भएको छ।
हजुर हजुर,
हिजो पनि डन्डाले तपाईँहरूको रगत निकालेको थियो, आज पनि डन्डाले तपाईँहरूको रगत निकालेको छ।
हामी तुलु तुलु हेरिराखेको अवस्था छैन, हामी तुलु तुलु हेरिराखेका छौँ।
के गर्नुहुन्छ त अब त्यसो भए तपाईँहरू?
हामीहरू त्यही भएर त हामीहरू उहाँलाई चाहिँ प्रश्न उठाइराखेका छौँ, उहाँलाई सबैलाई त्यो भन्दैछौँ। जस्तै अहिले माजिदजीको लागि चाहिँ हामीहरू मानवाधिकार आयोग कहाँ पनि पुग्यौँ, हामी सबैतिर पुग्दैछौँ। सम्पूर्ण सिभिल सोसाइटिजहरू पनि अगाडि बढ्दै हुनुहुन्छ, उहाँले आवाज उठाउँदै हुनुहुन्छ। तपाईँले देख्नुभएको छ माजिदजीलाई विभिन्न निकायहरूले पनि भेटघाट गर्न जाँदै हुनुहुन्छ, विपक्षी दलकाहरूले पनि जाँदै हुनुहुन्छ, सरकार पक्षकै माननीयज्यूहरू पनि गएर त्यहाँ बुझ्दै हुनुहुन्छ। त्यहाँ त गलत भइराखेको अवस्था त छ नि।
यो तुलुतुलु हेरिराखेको अवस्था होइन। यति कुरा चाहिँ के हो भनेपछि हामी प्रयोगभन्दा पनि जो चाहिँ राजनीतिक दल त्यतिखेर चाहिँ उडायो त्योभन्दा अल्टरनेटिभ, पहिलाका पुराना दलभन्दा अल्टरनेटिभको रूपमा आफूलाई इस्टाब्लिस गरेर चाहिँ उहाँले चाहिँ आफूलाई क्लेम गर्नुभयो, उहाँले चाहिँ जनताहरूले चाहिँ कन्भिन्स गर्नुभयो र उहाँले सत्ता आफ्नो हातमा लिनुभयो। यो क्लियर कुरा छ। यसमा चाहिँ हामीहरू प्रयोग भएको भन्न मिल्दैन।
अहिले त जेनजी आन्दोलनमा सहभागी नै भएका आन्दोलनकारीहरू सदनमा हुनुहुन्छ नि, तपाईँलाई थाहा छ?
नत्र यस्तो हेऱ्यो भने त हजुर एकदमै एकदमै हुनुहुन्छ।
खै त बोल्नु न त उहाँहरू।
अब यो सत्तामा पुगेपछि सायद मुखमा बुझो लाग्छ होला होइन। यसमा सायद उहाँहरू पनि आफ्ना त्यो असमञ्जसमा बाँधिनु भएको छ होला, पार्टीको हुइपमा चाहिँ बाँधिनु भएको छ होला। सायद उहाँहरू चाहिँ बिर्सिसक्नु भयो कि उहाँहरू पनि आन्दोलनबाटै आएको हो होइन। जुन चाहिँ तपाईँले अघि नै भन्नुभयो 100 दिनमा के देख्नुभयो भन्दाखेरि सायद 100 दिनमा यही देख्यौँ हामीहरू, जो चाहिँ आन्दोलनबाट सत्तामा पुग्नुभयो उहाँहरूको मुखमा बुझो लाग्ने अवस्था आयो।
आन्दोलनको निम्ति सिडिओ कार्यालयमा पत्र बुझाउने पुरुषोत्तम यादवदेखि बब्लु गुप्तासम्म, शिवजी यादवसम्म त त्यही सदनभित्र छन् र शहीद की आमाको एउटा भजन पनि गाइरहेका छन्।
हजुर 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 हो हो।
के हुँदो रहेछ
यसो हेर्दाखेरि चाहिँ सत्तामा पुगेपछि धेरै मान्छेहरू चाहिँ, हामी त सोच्थ्यौँ कि सत्तामा पुगेपछि मान्छे शक्तिशाली हुँदो रहेछ होइन, अलिकति पावर पायो भने उहाँहरू झन् कमजोर भइराख्नु भएको अवस्था छ, उहाँ झन् कमजोर बनाइराखेको अवस्था छ, शक्ति झन् केन्द्रीकृत हुँदै गयो।
त्यसपछि तपाईँहरूले?
किनभने हामीले चाहिँ अघि नै पनि मैले भने होइन, सत्ता सञ्चालनको त्यसमा चाहिँ सरकार सञ्चालनको त्यसमा हेर्दाखेरि चाहिँ अनधिकृत व्यक्तिहरू चाहिँ त्यसमा चाहिँ बढी हाबी भइराखेको अवस्था छ। जहाँ गयो उहाँहरूको दबदबा छ होइन। एउटा मन्त्रीको पिएले के भन्छ कसैले चाहिँ सरुवा गरिदिनु भन्ने खालको विषयहरू चाहिँ बाहिर पनि आइराखेको अवस्था छ होइन। उहाँले चाहिँ फोन गर्नुहुन्छ, म सरुवा गरिदिन्छु भन्ने खालको कुराहरू पनि आइराखेको अवस्थाहरू छ बाहिर होइन। त्यस्ता त्यस्ता प्रश्न चाहिँ
अब सरकार आफैले आफैलाई त 100 दिनमा 87 अङ्क दिएको छ, तपाईँहरू जेनजीले कति दिनुहुन्छ?
हो। अब हामी त पहिलो दिन नै फेलियर भनेर भनिसकेका छौँ र सरकारको 100औँ दिनमा पनि फेलियर भनिराखेका छौँ। 101औँ दिनमा चाहिँ आएर एकजना युवाले चाहिँ आफ्नो देहत्याग गर्नुभएको छ, आफूलाई चाहिँ आत्मदाह गरेर। त्यसको अर्को दिन फेरि माजिद अन्सारी जस्ता युवाहरूलाई चाहिँ धरपकड गरिएको छ, पिटिएको छ, कुटपिट गरिएको छ, लुछिएको छ होइन। अझैसम्म उहाँ अस्पतालमै हुनुहुन्छ, यस्तो अवस्था छ। त्यो पनि राज्यको निकायको एउटा संयन्त्रबाट चाहिँ त्यस्तो भइराखेको अवस्था छ।
अझै तपाईँलाई म प्रश्न सूचना तथ्याङ्क बताइदिन्छु।
हजुर
बालेन सरकार गठन भइसकेपछि सुकुम्बासी अथवा अव्यवस्थित बस्ती हटाउँदै गर्दा दुईजना व्यक्तिले आत्महत्या गरे र सरकारलाई नै दोष दिएर तीनजना व्यक्तिले आत्मदाह गरिसके, अर्थात् सरकारलाई नै दोष दिएर अहिलेसम्म 5जना व्यक्तिले देहत्याग गरिसके।
हो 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 हजुर हो हो, यो डेटा यो आएको छ।
अवस्था यो, डेटा यो।
त्यसै यो सरकारमा चाहिँ गम्भीर प्रश्न छ। सरकार चाहिँ गलत बाटोमै छ, गलतमै छ, गलत तरिकाले गरिराखेको छ। जबसम्म चाहिँ उहाँहरू चाहिँ सुध्रिनुहुन्न, आफूलाई चाहिँ त्यो अहङ्कारको त्यो इगोको त्यसबाट चाहिँ बाहिर निस्किनु, तबसम्म चाहिँ उहाँहरू चाहिँ कहिले पनि आफूलाई चाहिँ जनताको सरकार भनेर चाहिँ आफूलाई चाहिँ चिनाउन सक्नु हुँदैन। दो जनताको उहाँले चाहिँ मत प्राप्त गरेर चाहिँ जानुभएको छ।
अब तपाईँले भने जस्तै यो सरकारमाथि प्रश्न उठेका छन्।
हो
एउटा त राष्ट्रिय सार्वभौमिकताको सन्दर्भमा नै बालेन्द्र शाहले दिएको अभिव्यक्ति आफैमा प्रश्नको घेराभित्र छ।
हो
उनी प्रधानमन्त्री हुँदा नहुँदा र उनी जीवित हुँदा वा नहुँदासम्म पनि यो प्रश्नले उनलाई छोड्नेवाला छैन कि नेपालको संविधानले नै यो कुरालाई वर्जित गरेको छ।
हो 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 हो
सँगसँगै अहिले मिटर ब्याजी पीडितहरू बालेन्द्र शाहले चुनावी अभियान घोषणा गरेको ठाउँबाट 15 दिन लगाएर पैदल हिँडेर सरकारलाई सुनाउन काठमाडौँ आउँदैछ।
हो एकदमै एकदमै
अर्को सुस्तावासीहरू माइती घरमा आन्दोलनमा छन्।
हो
12 कक्षाको नतिजा न्यायपूर्ण ढङ्गले निकालिएन भनेर पीडित पक्षधरहरू आन्दोलनमा छन्, दृष्टिविहीन आन्दोलनमा छन्, सुकुम्बासी आन्दोलनमा छन्।
हो हो
तपाईँहरूले असन्तुष्टि पोखेको पोखी हुनुहुन्छ भनी बालेन्द्र शाह यो चुनौतीमा कसरी फसे?
हो।
खास उनकै कारणले गर्दा फसे, उनलाई यो अवस्थामा फस्न बाध्य बनाइयो, ब्युरोक्रेसीले साथ दिएन अथवा उनीसँग ज्ञान भएन, समस्या चाहिँ के हो त?
अब यसमा चाहिँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ कसले चाहिँ त्यसमा चाहिँ त्यो दलदलमा चाहिँ फसायो भन्ने खालको तपाईँले प्रश्न गर्नुभयो होइन। तपाईँले भन्नुभयो मितरब्याजी पीडित साथीहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ, रिजनजीहरू लक्ष्मीजीहरू चाहिँ त्यसलाई चाहिँ साथ दिँदै आउनुभएको छ, साङ्केनजीहरू चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरू 15 दिन यात्रा गर्दै तराईबाट चाहिँ हिजो भर्खर पनि हामीले चाहिँ खुट्टामा फोका उठेका, खुट्टामा ठुल्ठुला थेला उठेका चाहिँ फोटोहरू पनि शैलेन्द्र दाइले गरेको रिपोर्टिङमा अनलाइन खबरमा त्यसमा हामी देखिराखेको अवस्था छ।
होइन। अब हामी हेऱ्यौँ भने जसले चाहिँ सुस्तावासी, जसले चाहिँ सीमाको रक्षा गर्यो, जसले गोली खायो, ऊ चाहिँ मलाई नागरिकता, यो देशको नागरिक सरह चाहिँ मलाई सम्मान गर भनेर आइराखेको अवस्था छ होइन। दृष्टिविहीनहरू चाहिँ यो सडक हाम्रो लागि भएन, हामीलाई चाहिँ उल्टै झन् उठाइयो भन्ने खालको कुराहरू चाहिँ तरिकाले चाहिँ उहाँहरू चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ। यस्ता कैयन मुद्दाहरू छ। अझ हामीले हेऱ्यौँ भने चाहिँ त्यहीँ चाहिँ काठमाडौँ कोठा खोइ भनेर भने पनि आन्दोलनमा हुनुहुन्छ त्यहाँ साथीहरू। भनेपछि कैयन मुद्दाहरू छ जुन चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ इन्कार गरिराखेको अवस्था छ। उहाँले चाहिँ देखिराख्नु भएको छ, किनभने भुइँ तहका मुद्दाहरू यो छन् हाम्रो देशको। त्यो भुइँ तहका मुद्दाहरूलाई चाहिँ नजरअन्दाज गर्नु नै गर्नुको कारण नै हो अहिलेको सरकार चाहिँ दलदलमा फस्नु। अहिलेको सरकारलाई के लागिरहेको छ भनेपछि रिजल्ट छिटो निकालिदिनु भनेको शिक्षामा चाहिँ आमूल परिवर्तन ल्याइदिनु हो, त्यसमा उहाँले सोच्दै हुनुहुन्छ।
अहिले समस्या के हो त खासमा? प्रतिपक्ष हो कि कर्मचारी तन्त्र हो कि आफ्नै टोली हो कि जनताको बढ्दो आकाङ्क्षा हो कि के हो त खासमा?
हजुर, जनताको आकाङ्क्षा त्यति धेरै बढ्दो छैन। उहाँहरू आफै चाहिँ आफूलाई लाग्दैछ कि जनताको आकाङ्क्षा त्यति ठुलो छ भनेर। जस्तै तपाईँ हेर्नुहुन्छ भनेपछि
भनेको यो सरकार फाँसीवादतर्फ जाँदैछ,
हेर्दा त त्यसै लाग्छ सङ्केत, उहाँहरू चाहिँ आफै त्यसमा हुनुहुन्छ। उहाँहरू चाहिँ हो, उहाँहरू चाहिँ के लाग्छ
यो हिटलरी बाटो हो, यो हिटलरी बाटो हो, तपाईँहरूलाई त्यो लागेको छ?
एकदमै त्यो लागिरहेको छ। यसरी चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ कि उहाँहरू चाहिँ त्यसलाई चाहिँ दोहोऱ्याउँदै हुनुहुन्छ। उहाँहरू आफूलाई चाहिँ हामीले जे भन्छौँ त्यही नै सही हो, हामी जुन प्रक्रिया भन्छौँ त्यही नै सही प्रक्रिया हो भन्ने तरिका एउटा दम्भ छ। त्यो नै सबभन्दा बढी उहाँलाई चाहिँ दलमा फसाएको हो। कर्मचारी तन्त्रले अथवा तपाईँले भन्दै हुनुहुन्छ कि यसले त्यहाँ पनि विभिन्न व्याप्त समस्याहरू छन्, जस्तै जनताहरूमा पनि व्याप्त हामीहरू बिचमा केही सिभिक सेन्स छैन होला। त्यो राज्य त्यसलाई सहज बनाउने त राज्यको कामहरू होला नि त। राज्य त्यसमा भएन, उल्टै जसले गलत गरेछ क्रिमिनलाइज गरिदियो, जसले अलिकति केही चाहिँ मिस्टेक गरिदियो, सानो मिस्टेक गरोस् ठुलो मिस्टेक गरोस् सबैलाई चाहिँ एकै तहको एउटै दालोमा राखिदियो। त्यस्ता खालका क्रियाकलापहरू चाहिँ अहिले भइराखेको अवस्था चाहिँ छ। जस्तै अहिले पनि हेर्नुभयो भने सामान्यभन्दा सामान्य अस्ति भएको गणेश नेपालीको देहान्तपछि, आत्मदाहपछि उहाँको परिवारसँग 9 बुँदे सहमति भयो र त्यसपछि चाहिँ आज आएर चाहिँ उहाँकै दलका जो सरकार हुन्छ त्यस दलका नेताहरू, कार्यकर्ता साथीहरू जो हुनुहुन्छ उहाँहरू के गर्दै हुनुहुन्छ, न्यु रोडमा चाहिँ जनता यस्ता त छन्, न्यु रोडमा यसरी बेच्न थाले प्रहरी नभएको कारणले। तर उहाँहरूको माइन्डमा चाहिँ यति आइराखेको छैन कि त्यो जनता चाहिँ यसो मौका छोप्ने बित्तिकै आफ्नो परिवार चलाई 2-3 रुपियाँ कसरी कमाउँ भनेर चाहिँ उहाँहरू आउन, त्यो उहाँहरूको सोच पुगिराखेको अवस्था छैन।
त्यो बाध्यात्मक परिस्थिति छ।
हो, त्यो सोचिराखेको छैन। त्यो जनता चाहिँ किन त्यसरी आउन खोजिराखेको अवस्था छ, त्यो चाहिँ राज्य सरकारले किन नसोचेको? उल्टै उहाँलाई चाहिँ क्रिमिनलाइज गर्ने, उहाँलाई चाहिँ गलत गर्ने, गएर चाहिँ भिडियो टेस्ट आउँदै झन् उनीहरूलाई चाहिँ के भन्छ अरे बेइज्जत गर्ने खालको क्रियाकलापहरू गर्ने। तर त्यहीँनिर करोडौँको गाडी लिएको मान्छे त्यहीँ बाटोमै गएर चाहिँ अहिले कानुन नमानेर चाहिँ त्यहाँ त्यो कार पार्क गरिराखेको छ, त्यो चाहिँ गलत देखिराख्नु भएको छैन। तर सडक व्यापार गरिराखेकोलाई चाहिँ उहाँले गलत देखिराखेको अवस्था छ। त्यो भनेको त राज्यमा भएको यो व्याप्त हो नि त, त्योतर्फ समाधान उन्मुख। फेरि यसमा भनेन कि सरकारले अहिले तत्कालै समाधान यी सबै विषयहरू चाहिँ गर्न सक्छ भन्ने पनि होइन, तर सरकार चाहिँ त्यो समाधान उन्मुखतर्फ चाहिँ जानुपर्छ। क्रिमिनलाइज गरेर चाहिँ त्यो गरिदिने, जस्तै सामान्य रूपमा हामी हेर्दाखेरि चाहिँ त्यति बेला केपी शर्मा ओली होइन, यहाँ चाहिँ बिमस्टेकको मिटिङ हुँदाखेरि त्यहाँ चाहिँ के भन्छ अरे त्रिपुरा सरी तिनकुनेमा होइन, त्यो त्यताभित्रको चाहिँ अलिकति फोहोर त्यो नदेखियोस् भनेर पर्दाहरू वालहरू चाहिँ यसरी लगाइएको थियो नि, तपाईँलाई चाहिँ याद छ कि छैन?
छ।
हो, त्यसरी नै सरकार चाहिँ के गरिरहेको छ, त्यो पर्दा पछाडि चाहिँ गरिबलाई चाहिँ पर्दा पछाडि राख्ने ताकि देश चाहिँ गरिब छैन भन्ने खालको देखाउने, त्यस्ता खालका क्रियाकलापहरू चाहिँ हुँदैछ।
अब अहिलेको गृहमन्त्री नै तपाईँहरूको आन्दोलनमा सहभागी भएको व्यक्ति हो, कतिपयले पानी बाँडेको भनेर उहाँप्रति आक्षेप लाउँछन्, तर जेनजीको संयोजक हुनुभएको थियो, उहाँ नै गृहमन्त्री हुनुहुन्छ।
हजुर, हो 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 हो
अब यो चुनावपछि तपाईँहरू जेनजी आन्दोलनकर्ताको भूमिका सकिन्छ भन्ने धेरैको मूल्याङ्कन थियो।
हो
वास्तविक तपाईँहरूको आन्दोलन त अब सुरु हुने जस्तो पो देखिएको छ परिस्थितिले।
हो।
अब तपाईँहरूले के गर्नुहुन्छ त? यी कुराहरूलाई कसरी करेक्सन गर्नुहुन्छ त?
अब यी कुराहरूलाई हेर्ने हो भने चाहिँ हामीहरू चाहिँ निरन्तर यसमा चाहिँ लागिराखेका छौँ। चाहे हाम्रा साथीहरू जो चाहिँ अहिले पनि जेनजी आन्दोलनमा भएका साथीहरूले पनि थुनामा हुनुहुन्छ, एउटै डालोमा राखेर चाहिँ उहाँलाई चाहिँ सबैलाई क्रिमिनलाइज गर्ने प्रयासहरू गरिँदैछ। त्यहाँ मुद्दा नलाग्नुपर्ने साथीहरू पनि हुनुहुन्छ। के भन्छ अरे सानो मुद्दाको विषयलाई चाहिँ लाग्नुपर्ने ठुलो ठुलो मुद्दाहरू चाहिँ लगाएर चाहिँ उहाँलाई थुनिएको अवस्था छ। तर सरकारले अस्ति भर्खर आफ्नो सयौँ दिनको सक्सेस देखाउनलाई चाहिँ त्यसमा निर्णय गरेको छ कि जबसम्म हुँदैन तबसम्म अदालतले चाहिँ मुद्दा अगाडि नबढाउनु भन्ने खालको उहाँले चाहिँ पत्र काट्नु भएको अवस्था छ महाधिवक्ता कार्यालयबाट होइन, त्यहाँ गृह मन्त्रालयबाट निर्णय भएर भइराखेको अवस्था छ। सो उहाँहरूको न्यायको लागि हामीहरू लाग्दैछौँ। सुकुम्बासी बस्तीमा भइराखेको जुन दयनीय अवस्था छ, मानव अधिकार विरुद्धको हननका कुराहरू हुँदैछ, त्यसमा हामी चाहिँ पनि लाग्दैछौँ। हामी हरेक क्षेत्रमा चाहिँ लागेको छौँ। जो जहाँ साथीहरू हुनुहुन्छ होइन। जस्तै अब कानुनी पेसामा छौँ भने हामी कानुनी पेसामा जो चाहिँ एक्टिभिजममा हुनुहुन्छ एक्टिभिजममा, कोही लेख्नुहुन्छ साथीहरू उहाँले चाहिँ लेख्नुहुन्छ होइन, कोही सामाजिक सञ्जालमा हुनुहुन्छ भने सामाजिक सञ्जालमा उहाँले चाहिँ सम्प्रेषण गर्ने खालका क्रियाकलापहरू चाहिँ भइरहेको अवस्था छ। हामी चाहिँ निरन्तर आन्दोलनमै छौँ। जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि हामी प्रश्न उठाइराखेका थियौँ। जेनजी आन्दोलन भयो, त्यसबाट सत्ता परिवर्तन भयो, त्यसपछि पनि हामी चाहिँ प्रश्नहरू चाहिँ उठाइराखेका छौँ। हामी चुप बस्नेवाला चाहिँ छैनौँ।
अहिले पनि तपाईँहरूले विरोध त जनाइरहनु भएको छ, तर अब इनफ is enough, अब हामी सहन्नौँ भनेर तपाईँहरूले रातो रेखा चाहिँ कहिले देखाउनुहुन्छ, कुन बिन्दुमा पुगेपछि देखाउनुहुन्छ?
हजुर हजुर हजुर
तपाईँहरूलाई त यो सरकारले गरिरहेका गतिविधि काम त चित्त बुझाएको छैन, कहिले देखाउनुहुन्छ त रातो रेखा?
छैन। रातो रेखा देखिसकेको छ। रेड नोटिस उहाँले चाहिँ अब कति बेला रियलाइज गर्नुहुन्छ होइन, रातो रेखा चाहिँ देखिएको अवस्था हो
भनेको जेनजीको बालेन गभर्मेन्टलाई रेड नोटिस छ।
छ। उहाँहरू चाहिँ सच्चिनुहोस् भन्ने छ होइन।
अब
किनभने एउटा चाहिँ के पनि हामीले दिइराखेको अवस्था भनेपछि उहाँले चाहिँ ल के भन्छ 35 वर्षसम्म नगरेकाहरूले चाहिँ हामी चाहिँ 100 दिनमा यस्तो आरोप लगाउने भन्ने खालको कुरा गर्दै हुनुहुन्छ होइन। तर जुन गलत गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ सच्याउनुहोस् त हामी भनिराखेकै अवस्था हो नि त। तपाईँहरू काम गर्नुहोस् भनिराखेकै अवस्था हो नि त।
तपाईँहरूलाई त अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्मले के भनिरहेका छन् भने बालेनलाई जसले प्रधानमन्त्री बनाए उनीहरूले अब हटाउन खोज्दैछन् भन्दैछन्।
हजुर,
तपाईँहरू बालेनलाई हटाउन खोज्दै हुनुहुन्छ
हामी बालेनलाई हटाउन भन्दा पनि जोसुकै सत्ता निरङ्कुश हुन्छ, जोसुकै सत्ता चाहिँ दम्भी हुन्छ, जोसुकै सत्ता चाहिँ ट्रान्सप्यारेन्ट हुँदैन, जोसुकै सत्ता एकाउन्टेबल हुँदैन, जोसुकै सत्ता आफूभन्दा आफ्नो सबभन्दा मोफतमा सबभन्दा पिँधमा भएका जनताहरूको विषयलाई चाहिँ प्राथमिकतामा राख्दैन, त्यो सत्ता अभियसली त्यो च्युत हुने नै अवस्थामा पुग्छ।
भनेको तपाईँहरूलाई बालेन सत्ता मन परेको छैन,
अहिले छैन।
तपाईँहरू सक्यो भने फाल्न चाहनुहुन्छ भनेको।
हजुर हजुर
अब भदौ 23 र 24 जस्तो आन्दोलन गरेर एउटा फाल्ने विकल्प हुन्छ है, तपाईँ त आफै पनि कानुन पढेको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले त्यो अवस्था नभएपछि फाल्ने भनेको त आन्दोलन गरेर हो।
हजुर।
तपाईँहरूले त्यही पार्टीलाई नै तिमीहरूको संसदीय दलको नेता बदल, प्रधानमन्त्री बदल भन्ने अवस्थामा हुनुहुन्छ कि त्यसो भए आन्दोलन गरेर नै यसलाई मडारेर फालिदिने मोडमा हुनुहुन्छ?
हामी चाहिँ के चाहन्छौँ भनेपछि सम्पूर्ण चाहिँ यो शान्त रूपमा चाहिँ होस्, एकदमै डेमोक्रेटिक प्रोसेसमा होस्, संविधानकै आधारमा होस्। अहिलेको सरकार जुन छ त्यो सरकार चाहिँ आफ्नो काम चाहिँ सही तरिकाले गरोस्, यदि गरेन भने संसदले चाहिँ त्यसलाई चाहिँ सच्याओस्। र त्यही पनि हामी चाहन्छौँ कि त्यहाँ भएका जो माननीयज्यूहरू हुनुहुन्छ, सत्ताका माननीयज्यू हुनुहुन्छ, चाहे विपक्षका माननीयज्यू हुनुहुन्छ, सरकारले गरेका गलत काममाथि प्रश्नहरू तपाईँहरू उठाउनुहोस्। यदि छैन भने नेतृत्व सही भइराखेको छैन भने तपाईँहरू चाहिँ नि नेतृत्व परिवर्तनको लागि चाहिँ लाग्नुहोस् भनेर चाहिँ हामीहरू चाहिँ बार बार भनिराखेको हो, प्रश्न उठाइराखेको हो।
भनेको तपाईँहरूको अहिलेको प्राथमिकता बालेनको विकल्प रास्वपाले नै दिनुपर्छ भन्ने हो
हजुर हो, किनभने अहिले त तपाईँ उहाँहरूलाई त जनताले चाहिँ यत्रो मत दिएर पठाएको छ नि त।
होइन? My question is, बालेनको विकल्प त्यही पार्टीभित्रैबाट अर्को खोजिनुपर्छ भन्ने हो तपाईँहरूको प्रश्न?
हजुर, हाम्रो चाहिँ प्रश्न के हो भनेपछि त्यो पार्टीभित्रभन्दा पनि डेमोक्रेटिक प्रोसेसबाटै उहाँहरू चाहिँ जानुपर्छ, उहाँहरूको सरकार सञ्चालन। किनभने अब अभियसली त्यो दिइराखेको अवस्थामा चाहिँ हामीले चाहिँ हेऱ्यो भने सबभन्दा ठुलो सत्ता हाम्रो संविधानले पनि भनेकै छ, सबभन्दा बढी बहुमत भएका जसले छ उसैले नै आफ्नो प्रधानमन्त्री त्यो पार्टीले चाहिँ पठाउन पाउँछ भनेर भनिराखेको अवस्था छ। उहाँहरूले चाहिँ अब कसरी पठाउनुहुन्छ उहाँहरूकै हातमा छ, तर संविधानकै आधारमा चाहिँ उहाँ चाहिँ गर्नु पर्यो।
तपाईँहरू बालेनको विकल्प रवि खोज्नुहुन्छ त्यसो भए?
त्यो विकल्प भन्दा पनि त्यो उहाँहरूको त्यो चाहिँ पार्टीको अन्तरको विषयको कुराहरू, हामी चाहिँ विकल्प खोज्दैनौँ, हामी चाहिँ नेतृत्व यस्तो।
होइन, यो त पार्टीको मात्रै किन कुरा रहेन भने तपाईँहरूलाई बालेन्द्र शाह हाम्रो आन्दोलनको स्पिरिटको एगेन्स्टमा छन्, गरिबको विपक्षमा छन्, तानाशाही प्रवृत्ति देखाउँदैछन्, लोकतन्त्रको हुर्मत लिँदैछन् भन्ने लागेको छ र भदौ 23 र 24 गतिको जस्तो आन्दोलनमा जाँदा प्राप्त भएका कुरा पनि केही गुम छन् भन्ने लागेको छ भने त त्यही भित्रैबाट पात्र बदल भन्ने होला नि त तपाईँहरू।
हजुर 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 हजुर। अब यसमा तपाईँले भन्दाखेरि चाहिँ उहाँहरूको बिचमा चाहिँ बालेनको विकल्प रवि हो नै हो भन्ने छैन त,
तपाईँहरू पनि मै माग्ने ढोङ्ग्रो लुकाउने गरिरहनु पर्ने त केही पनि जरुरी छैन।
छैन। बालेनको विकल्प चाहिँ रवि मात्रै हुन् भन्ने त छैन, अथवा रविको विकल्प बालेन हुन् अथवा त्यो पनि छैन। 182 जना सांसद छन् त्यहाँ, उहाँ सबैजना विकल्प हो नि, होइन र? त्यो पार्टीभित्र भएका 182 जना सांसद विकल्प हो नि त।
भनेको तपाईँहरूलाई बालेनको विकल्प चाहिएको छ कि छैन?
त्यसमा हेर्दाखेरि चाहिँ एउटा विकल्प चाहिँ हुनुपर्छ, त्यहाँ प्रश्नहरू उठ्नुपर्छ, पार्टीले प्रश्न उठाउनुपर्छ, त्यो त्यहाँ गएका चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वलाई चाहिँ लगाम लाउनुपर्छ यस्तो विषयमा।
यदि पार्टीले लगाम लाउन सकेन, बालेनका गलत गतिविधिको प्रश्न गर्न सकेन, सुधार्न सकेन, उनी सुध्रेनन् भने पनि बदल्न सकेन भने चाहिँ के गर्नुहुन्छ?
हजुर
5 वर्षको निम्ति त आम मतदाताले त ठोकेर पठाएका छन्
हो, थोकेरै पठाएका छन्। अब त्यसमा त अब बाहिर भएका जो सरकारभन्दा बाहिर भएका जति पनि सिभिल सोसाइटिजहरू छन्, जति पनि जनताहरू छन्, जति पनि व्यक्तिहरू छन्, त्यसपछि त फेरि त्यो गलत क्रिया प्रक्रियाको विरुद्धमा त उत्रिन्छन्।
भनेको तपाईँहरू सडक आन्दोलनमा जानुहुन्छ,
हामी सडकमै छौँ, अझैसम्म सडकमै भएर नै हामी प्रश्नहरू उठाइरहेका छौँ।
भनेको सडक आन्दोलन, निर्णायक सडक आन्दोलनमा जानुहुन्छ
हामी त सत्तामा छैनौँ। हजुर हजुर, निर्णायक सडकमै आन्दोलनमै हो जाने।
कि नेपालमा किन यस्तो भइरहेको छ हेर्नुहोस् त। यति ठुल्ठुला राजनीतिक परिवर्तन हुने, जोबाट आशा गर्यो त्यसैबाट यति छिटो निराश हुनुपर्ने।
हजुर हजुर
अब 25 वर्षको गणेश नेपालीले 36 वर्षे प्रधानमन्त्रीबाट आशा नदेख्नु भनेको त अब यो देशका युवाले आशा चाहिँ कोबाट देख्छन्?
हजुर।
कति हामी मास फ्रस्ट्रेसनमा त छैनौँ, चरम निराशामा त छैनौँ।
चरम निराशाको विषयको कुराहरू गर्दाखेरि चाहिँ निराशा चाहिँ व्याप्त नै छ, तपाईँमा छ, हामीमा छ, हामी वरिपरि भएका समुदायमा छ, युवाहरूमा छ, विभिन्न। तर केमा चाहिँ विश्वास चाहिँ छ भनेपछि यो देश उठ्छ, केही हुन्छ र यही नै हामीसँग नै विकल्प छ। हामी माझमै नेतृत्वहरू छन्, जस्तै अघि नै भने जस्तै बालेन मात्र एक मात्र विकल्प होइनन्, यहाँ भएका अहिले भएका त्यो सांसद भवनमा भएका 275 जना नै विकल्प हुन्। जति मान्यज्यूहरू हुनुहुन्छ सबैजना विकल्प हुन्, सबैजना प्रधानमन्त्री बन्न लायक छन्, संविधानले पनि दिन्छ नै उहाँले बन्नको लागि। र त्योभन्दा बाहिर निर्वाचन भयो भने बाहिरबाट पनि हामी सबैलाई चाहिँ प्रतिनिधि बन्न जान पाउने अधिकार पनि छ, प्रतिनिधि चुन्न पाउने पनि अधिकार छ। जति पनि छौँ हामी जनताहरू, होइन, जति पनि मताधिकार प्राप्त गरेका जनताहरू छौँ भनेपछि हामीसँग विकल्प नभएको चाहिँ होइन, विकल्प एउटै मात्र हुन् भन्नेमा चाहिँ हामीहरू केन्द्रित हुनु हुँदैन भन्ने हो।
यदि तपाईँ बसेकै कुर्सीमा बालेन्द्र शाह हुन्थे र म बसेको कुर्सीमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ बालेन्द्र शाहलाई के प्रश्न गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर
तपाईँले सोध्ने, तपाईँले गरेको त्यो आन्दोलन, तपाईँका साथी गुमाएको, आफ्नै ज्यान बाजीमा राखेर आन्दोलनमा गएको तपाईँ यो अभियन्ताले बालेन्द्र शाहलाई के प्रश्न गर्नुहुन्थ्यो?
हजुर। मैले एउटै मात्र प्रश्न के गर्थेँ होला भनेपछि सबभन्दा भुइँ तहमा भएका जनताहरूसँग तपाईँ चाहिँ किन कुरा गर्दै हुनुहुन्छ?
गर्दै हुनुहुन्न।
गर्दै हुनुहुन्न, किन बात मार्दै हुनुहुन्न? आफ्ना कुराहरू किन उहाँहरू सामु चाहिँ पुर्याउने प्रयास गर्दै हुनुहुन्न? तपाईँ किन भाग्दै हुनुहुन्छ यो विषयमा?
गोलिस्टारको लगानीकर्ताको सांसद बनाएर जुत्ता प्रचार गर्नमा ब्रान्ड एम्बासडर बनिरहनुभएका प्रधानमन्त्री गरिबलाई त्यति किन रुचाउनु भएको छैन?
हजुर हजुर।
तपाईँहरूको पनि के मूल्याङ्कन त होला नि।
अब उहाँले त आफूलाई चाहिँ रुचाउँछु भनेर भन्नुहुन्छ, गीत पनि त्यही गाउनुहुन्छ होइन। अब गरिबको चमेली बोलिदिने कोही छैन भनेर नै उहाँ त्यही गीत चर्चा भएरै आउनुभएको हो उहाँ पनि होइन। तर उहाँ चाहिँ त्यो बबलभन्दा बाहिर चाहिँ आउन नसकिराखेको अवस्था हो कि, त्यो आफ्नो इलिटनेसमा मात्रै बाँचिराखेको अवस्था हो कि, त्यहाँभन्दा बाहिर पनि यस्तो खालको छ। उहाँलाई चाहिँ मलाई चाहिँ सबभन्दा के लागिराखेको हो भनेपछि उहाँलाई चाहिँ के लाग्दो रहेछ, लागिराखेको छ कि उहाँले चाहिँ जुन उपाय अपनाउनुहुन्छ त्यही उपाय नै हो के भन्छ अरे यो हाम्रो देशबाट यो चरम निराशाको कमी गर्ने अथवा गरिबी निवारण गर्ने अथवा व्यवस्थित गर्ने अथवा आवाजहरूलाई चाहिँ सुन्ने एउटै तरिका मात्रै हो, जसरी हामी गर्दैछौँ त्यही उपाय मात्रै हो। तर त्योभन्दा बाहिर उहाँ चाहिँ जाँदै हुनुहुन्छ, उहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइटमा मात्रै सोचिराखेको अवस्था चाहिँ हामीले चाहिँ लागिराखेको अवस्था छ।
तपाईँहरूलाई कति यस्तो त लाग्दैन, तपाईँहरूले गरेको आन्दोलन, त्यो आन्दोलनपछि तपाईँहरूले हतार हतारमा निर्माण गरेको अन्तरिम सरकार, त्यो अन्तरिम सरकारले हतार हतारमा तय गरेको चुनावको मिति, यी समग्र कुराहरू अलिकति व्यवस्थापन गर्न नसक्दा र नपुग्दा आज साँच्चै हामीले खोजे जस्तो शासन र शासक आएन भन्ने त लागेको छैन।
हो हजुर। त्यो हतारभन्दा पनि हामीहरू चाहिँ यति चाहिँ हजुर,
केही त्रुटि भयो कि तपाईँहरूबाट? केही कुरा अपुग भयो कि? अब त्यो विषयमा चाहिँ विभिन्न चाहिँ हामीहरू बिचमा चाहिँ हामीले खोजेका कुराहरू चाहिँ कमी भएको छ। जस्तै हामीले चाहिँ बार बार आवाज उठाइराखेका थियौँ, कार्की आयोग प्रतिवेदन चाहिँ रिलिज हुनुपर्छ भनेर भनिराखेका थियौँ।
भयो त त्यो त फेरि बाहिरको मिडियाले पो निकालेको छ, सरकारले त निकालेको छैन होइन। सरकारबाट त्यो आउनुपर्ने थियो होला। त्योभन्दा अगाडि आएका जति पनि मानवीय जति पनि आन्दोलनहरूमा भएका त्रुटि भएका जति पनि आयोगका प्रतिवेदन, जस्तै लाल आयोग प्रतिवेदनहरू लगायतका प्रतिवेदनहरू पनि बाहिर ल्याउनु पर्ने थियो होला होइन। र हजुर
त्योभन्दा पहिला त सुदन गुरुङको सम्पत्तिको स्रोत सार्वजनिक गर्न नसकेर राजीनामा दिनुपर्ने अवस्था आएको थियो नि।
हो त,
सरकार आफैले छानबिन गर्ने एउटा समिति बनायो र त्यो समितिले दिएको प्रतिवेदन के हो भन्ने कुरा जान्न नपाउँदै सार्वजनिक नगरिकन उनलाई गृहमन्त्रीमा ल्याउने कुरा नै आफैमा सुशासनको कुरीकुरी होइन?
समिति बनायो। हो हो, हामी त्यहाँ पनि प्रश्न उठायौँ होइन, हामी भनिराखेकै छौँ उहाँहरूलाई, किनभने यो चाहिँ एकदमै गलत भइराखेको अवस्था हो।
कहाँ उठाउनु भएको छ खै?
किनभने रिपोर्ट तयार भएको सुनिने बित्तिकै अहिलेको गृहमन्त्रीज्यूको जो चाहिँ शपथ ग्रहणको लागि फेरि समय टोकियो, जबकि त्यो प्रधानमन्त्री कार्यालयको टेबलसम्म पनि पुगेको थिएन, त्यसको निर्णय पनि भएको थिएन, स्वीकार पनि गरिराखेको अवस्था थिएन होइन। त्यो हुनुभन्दा अगाडि चाहिँ त्यहाँ के तोकिसकेको थियो, सुदन गुरुङज्यूको उहाँको आफ्नो शपथ ग्रहण गर्ने कार्य तालिका तोकिसकेको अवस्था थियो।
तपाईँहरूसँग
यो चाहिँ गलत भइराखेको अवस्था चाहिँ हो।
सँगसँगै आन्दोलनमा गएका सुदन गुरुङसँग के त्यस्तो शक्ति थियो? रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङलाई मिलाइदिन सक्ने, छुटाइदिन सक्ने, रवि र बालेनले उनलाई गृहमन्त्रीमा विवाद हुँदा पनि रोक्न नसक्ने के त्यस्तो तागत छ उनमा खास?
हजुर हो।
बुझ्नुभयो होला नि तपाईँहरू। फेरि यति पनि बुझ्न सक्नुहुन्न भने के तपाईँहरूले आन्दोलन गरिरहनु भएको
अब यसका ताकतका विषयमा चाहिँ उहाँले चाहिँ अब हामीले हेरिराखेको अवस्थामा चाहिँ उहाँले पक्कै पनि केही न केही ताकत त सञ्चित गरेर नै बसिराख्नु भएको अवस्था छ नि त। अब तपाईँले भने जस्तै त्यो जेनजी आन्दोलनको समयमा चाहिँ जति पनि साथीहरू हुनुहुन्थ्यो, कति धेरै साथीहरू त त्यसमा पनि उहाँहरूकै जो चाहिँ सांसद हुनुभएको छ, सुदन गुरुङजीको तर्फबाट पनि कति धेरै सांसदहरू त हुनुभएको छ, त्यहाँबाट पनि टिकटहरू पाएर चाहिँ उहाँहरू चाहिँ जानुभएकै छ होइन। भनेपछि उहाँसँग पनि एउटा स्टेक त छ नि त त्यहाँ सत्तामा, र उहाँ चाहिँ त्यो जेनजी आन्दोलनकै स्टेकको कारणले पनि उहाँले चाहिँ त्यो ग्रहण अथवा त्यो लिइराखेको अथवा त्यसमा बार्गेनिङ गरिराखेको अवस्था पनि हो।
छ? त्यो आन्दोलनलाई र त्यसपछि गठन भएको सरकारलाई त तिब्बती मोमेन्टसँग जोडेर, बारबारासँग जोडेर, अमेरिकीसँग जोडेर हेर्थे।
हजुर हजुर।
यो 100 दिन कट्दा त्यस्तो पाउनुहुन्छ?
यसमा चाहिँ अब हामीहरू हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ अहिलेसम्म हामीले चाहिँ हेरिराखेको अवस्था चाहिँ छैन होइन। त अब यसमा हेर्दाखेरि अब त्यसमा भनेका
कसैको कठपुतली विदेशीको पोपेट बनेको चाहिँ तपाईँहरूलाई अनुभूति छैन?
अब यसमा चाहिँ बनेको हुन सक्ने चाहिँ छ होइन, प्रश्नहरू चाहिँ धेरै आइराखेको अवस्थाहरू चाहिँ छ होइन।
जस्तो
अब यसमा चाहिँ अब को कसो कठपुतली बन्यो भन्ने कुरा त हामीसँग अहिले त छैन होइन, तर अब यसमा केही हुन सक्ला होइन, त्यसमा चाहिँ राज्य सत्तासँग चाहिँ कस्तो खालको
तपाईँहरूले आशंका गर्ने ठाउँ कहीँ कतै भेटाउनु भएको छ भने त्यो आशंका गर्ने ठाउँ के हो भन्ने प्रश्न हो मेरो।
अब यसमा चाहिँ आशंकाका कुराहरू गर्दाखेरि चाहिँ अब राज्यले चाहिँ कसरी चरित्र देखाइराखेको कुराहरूले पनि निर्क्योल गर्छ होला जस्तो लाग्छ होइन। अब त्यसमा भनिरहँदा उहाँले चाहिँ जसरी चाहिँ डिप्लोमेटिक क्वेसन्सहरू आइरहँदा चाहिँ उहाँले चाहिँ त्यो विषयमा चाहिँ जसरी बोल्दै हुनुहुन्छ होइन, अस्ति भर्खर आएको चाहिँ त्यो जर्मनीको त्यसको इस्युको कुराहरू आयो अथवा फ्रान्सको इस्युको कुराहरू आयो होइन, अथवा अन्य अन्य के भन्छ अरे दैत्य निकायहरूसँगको उहाँहरूको भेटघाटको कुराहरू आयो, त्यसमा त आइराखेकै अवस्था छ।
पासपोर्ट हेर्नुहोस् त, चीनमा लामो समय राजदूत बनेर बसेका पूर्व राजदूतहरूले संयुक्त वक्तव्य निकाले।
हो
यो सरकारले चीन नीति बदल्न खोजेको हो, चीनप्रतिको दृष्टिकोण चेन्ज गर्न खोजेको हो भनेर प्रश्न उठाए।
हो।
दलाई लामाको जन्मोत्सवमा विदेशी कूटनीतिक नियोगका सदस्यहरू पनि सहभागी भएका कुराहरू आए। कसरी हेर्ने हो यसलाई?
अब यसलाई त अब सरकारले आफ्नो नीति कतातर्फ परिवर्तन गर्दैछ भन्ने हो, आफ्नो इन्टरनेसनल रिलेसनको नीतिहरूलाई चाहिँ कसरी परिवर्तन गर्दैछ भन्ने कुराहरू हो। यसमा चाहिँ अहिले चाहिँ म चाहिँ जसरी चाहिँ हामी चाहिँ मफसलका के भन्छ अरे जनताको लागि भुइँ तहका जनताका कुराहरू चाहिँ हामी जसरी उठाउँदैछौँ, त्यो तहसम्मको त हामीले चाहिँ प्रश्नै अहिलेसम्म हामीसँग त छैन। हामीले चाहिँ उहाँलाई चाहिँ यसमा चाहिँ अहिले हामीसँग चाहिँ जवाब छैन त्यो विषयमा उहाँले चाहिँ कसरी गर्दै हुनुहुन्छ। तर यति हो, उहाँले चाहिँ आफ्नो शक्ति चाहिँ सबभन्दा बढी आर्जन गर्नमा मात्रै अहिले समय खेर फालिराख्नु भएको छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ। जताबाट हुन्छ उहाँ चाहिँ आफूलाई चाहिँ शक्ति केन्द्रित चाहिँ बनाउन प्रयास गर्दै हुनुहुन्छ भन्ने।
अलि हिजोको दिनमा प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा लेखेका स्टाटस बालेन्द्र शाह र रवि लामिछानेले अहिले कुरी कुरी भनिरहेछन् मान्छेले त्यसलाई।
हजुर हो हो,
उहाँहरू कुनै जवाफ दिनुभएको छैन, कुनै प्रतिक्रिया दिनुभएको छैन, पार्टीको कुनै धारणा छैन भने तपाईँहरूलाई फरक लागेको छ र हिजोका शासक र आजको शासकमा?
छैन, हो छैन, त्यही त फरक देखिँदैन र त हामीहरू प्रश्न उठाइरहेछौँ। यदि फरक भएका भए, जनमुखी भएका भए हामीहरू किन प्रश्न,
अब के गर्ने?
हामीहरू सधैँभरि उहाँहरूलाई चाहिँ हामीहरू प्रश्न उठाइराख्ने, उहाँलाई चाहिँ ट्र्याकमा लाउने प्रयासहरू गर्ने।
होइन,
यदि भएन भने उहाँहरू पनि यो सत्ताबाट जानुपर्ने अवस्था हुन्छ नै।
प्रश्न र आन्दोलनले मात्रै त निकास दिएन नि।
नेपाल।
हजुर, तर नेतृत्व त फेरि अरू पनि आउला नि त। मैले अघि नै पनि भने यो देशका लगभग 3 करोड जनताहरू नै यो देशको सञ्चालनको त्यसमा चाहिँ नेतृत्व हाँक्न सक्ने योग्य व्यक्तिहरू हो नि त। चाहे कर्णालीको होस्, चाहे सुदूरपश्चिमको होस्, तराईको होस्, मधेसको होस्, हिमालको होस्, हरेक जनता चाहिँ यो देशको नेतृत्व गर्न सक्ने क्षमता भएको अथवा योग्य भएका व्यक्तिहरू हुन् नि त। अथवा त्योभन्दा पनि कममा गयो भने चाहिँ अहिले जो संसदमा हुनुहुन्छ 275 सबैजना हो नि त, होइन?
अब हिजो तपाईँहरू सडकबाट सत्ता बदल्दै हुनुहुन्थ्यो है, दल बदल्दै हुनुहुन्थ्यो, आज तपाईँहरूका समर्थकहरू नै सत्तामा छन्, सत्तारूढ दल छ भने त्यो आन्दोलनको स्पिरिट र त्यो आन्दोलनको नैतिकतालाई संस्थागत गरेर कसरी राख्ने होला?
हजुर, हो, हजुर, हो, हो। अब यसमा चाहिँ हामीहरू चाहिँ 10 बुँदे सहमति पनि भएको हो पहिलाको हामीले, र अहिलेको सरकारलाई पनि हामीहरू चाहिँ त्यही 10 बुँदे सहमतिमा चाहिँ तपाईँहरू चाहिँ लागू गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। तर उहाँहरू चाहिँ संविधान संशोधनको चाहिँ एउटा पङ्गु बनाउने चाहिँ खेल चाहिँ उहाँहरू खेल्दै हुनुहुन्छ। संविधान संशोधन गर्छौँ भनेर, तर संविधान संशोधन के का लागि, के का आधारमा, कहाँ आवश्यकता के छ भन्ने उहाँहरूसँग केही पनि छैन। बस संविधान संशोधन गर्ने मात्रै छ उहाँहरूसँग, होइन? यस्ता खालका पङ्गु खालका कामहरू चाहिँ गर्दै हुनुहुन्छ। र तपाईँले जस्तै भने जस्तै हामी अस्तिको आन्दोलनमा हामीहरू सँगै थियौँ। त्यो आन्दोलनमा विभिन्न भूगोलका, विभिन्न समुदायका, विभिन्न क्षेत्रका, विभिन्न विचारधाराका बोकेका साथीहरू थियौँ। अर्थात् हामीहरू चाहिँ त्यहाँ एकदमै हेट्रोजिनियस, होइन, हामी चाहिँ सबै विभिन्न चाहिँ हामी डाइभर्स थियौँ। र त्यसमा चाहिँ केही साथीहरू चाहिँ सत्तामा जानुभयो, केही साथीहरू चाहिँ अहिले सत्ताभन्दा बाहिर हुनुहुन्छ, केही साथीहरू अन्य राजनीतिक दलमा सँग संलग्न हुनुहुन्छ, अथवा केही साथीहरू आफ्नै राजनीतिक दलहरू खडा गरेर लाग्दै हुनुहुन्छ, कोही साथीहरू के भन्छ अरे यो घाइतेहरूको अधिकारको लागि लड्दै हुनुहुन्छ, कोही साथीहरू सुकुम्बासीको अधिकारको लागि लड्दै हुनुहुन्छ, कोही साथीहरू चाहिँ के भन्छ अरे अहिले माझी दन्सारी जस्तो साथीहरू चाहिँ बुलन्द भोइस भएर चाहिँ लोकतन्त्रको विषयमा चाहिँ बोल्दै हुनुहुन्छ,
कोही साथीहरू चम्चागिरीमा पनि व्यस्त हुनुहुन्छ होला,
कोही साथीहरू चम्चागिरीमा पनि व्यस्त हुनुहुन्छ, होइन? त्यस्ता किसिमकाहरू चाहिँ भइरहेको अवस्था छ।
तपाईँ चाहिँ के गिरीमा व्यस्त हुनुहुन्छ?
हजुर,
तपाईँ चाहिँ के गिरीमा व्यस्त हुनुहुन्छ?
अब मलाई थाहा छैन अरूले कसरी मलाई मूल्याङ्कन गर्छन्, त मलाई लाग्छ म चाहिँ अहिले चाहिँ सरकारलाई चाहिँ सही ट्र्याकमा तिम्रो आउनुपर्छ भनेर चाहिँ हामी चाहिँ लागिराखेको
सत्ता पाइन्थ्यो कि नियुक्ति पाइन्थ्यो कि पैसा कमाउन पाइन्थ्यो कि भन्ने लोभ लालसा जागेको छ नि तपाईँलाई?
छैन हामीलाई।
अहिले तपाईँहरूकै वरिपरि आन्दोलन गर्ने साथीहरूको त्यो विलासी जीवन, लाखौँको गाडी, किनिसकेको घर देख्नु भएको छ अलिअलि?
हजुर हजुर हजुर, अहिले चाहिँ देखेकै छ।
कसरी आएछ त त्यो जेनजी आन्दोलन त 2082 साल भदौ 23 र 24 गते हो, आज त 2083 साल असारको अन्तिम छ भने एक वर्षको पनि दौडान पुरा नहुँदै लाख लाखका गाडी, महँगा होटल,
हो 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 हो
एक दिन नबिराइकन विभिन्न जिल्लाको टुर, महँगो घर, विलासी सुख सुविधा कसरी आर्जन हुँदो रहेछ?
हो। शक्ति केन्द्रमा पुगेपछि केही न केही उपायहरू आउँदो रहेछ होला सायद।
तपाईँहरूमाथि पनि प्रश्नका तरबारहरू त झुन्डिरहेका छन् नि।
हो त, हामीसँग पनि छ, हामीलाई पनि प्रश्न उठाउन पाइयो र प्रश्नहरू गर्दै पनि छन् र हामी त्यसको जवाफहरू पनि दिँदै नै छौँ। त्यसमा कुनै पनि त्यो छैन। हामीमाथि पनि प्रश्न उठाउन, सबैको प्रश्न उठाउन पाउँछ। जसरी चाहिँ तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ कि यो सरकार तपाईँहरूको गइरहँदा चाहिँ तपाईँहरू चाहिँ किन यसरी चिन्तित हुनुहुन्छ, अथवा तपाईँहरू चाहिँ सत्ता नपाएको कारणले हो कि अथवा के नपाएको कारणले हो कि, यस्ता प्रश्नहरू चाहिँ हामीतर्फ पनि तेर्सिँदैछ र प्रश्न चाहिँ हामीले चाहिँ खेप्न तयार छौँ। तर हामीलाई चाहिँ के हो भनेपछि यो सरकार अहिले सञ्चालन भइरहेको सरकार आफ्नो लोकतान्त्रिक मूल्य मान्यता र भुइँ तहका जनतालाई चाहिँ बिर्सनु हुँदैन भन्ने मात्रै हो।
अब तपाईँका अरू केही साथीहरू जस्तै तपाईँले पनि मैले देखाएको छु भन्नुभयो नि, महँगो गाडी किनिसकेको, महँगो घर किन्दै गरेको, विलासिता जीवन भोगिरहेको देखिसकेको छु भन्नुहुन्छ नि।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ जेनजी आन्दोलन गरे पछाडि चाहिँ कति कमाउनु भयो?
म त अब कमाइराखेको छैन, म त अझै पढिराखेकै छु, आफ्नो प्र्याक्टिस गरिराखेकै छु, आफ्नो कोठा भाडा तिर्छु, म बसिराखेको छु, बिहान उठ्छु, कलेज जान्छु।
तपाईँले कमाउन नसक्दा तपाईँका अरू साथीले चाहिँ कसरी कमाउँदो रहेछन् त्यस्तो?
अब त्यो त त्यो साथीहरूसँगै बुझ्न सक्नुपर्छ।
कहाँबाट फल्छ त्यस्तो?
त्यही भएर चाहिँ उहाँहरू पनि ट्रान्सपेरेन्ट हुनुपर्छ, हामी भनिराखेकै अवस्था छ।
तपाईँहरूले पनि त्यो गलत गरिरहेकाहरूलाई त नङ्ग्याउनु पर्यो नि त, नभए त तपाईँहरू आफै पनि त्यो हिलोले त नभए तपाईँहरूलाई पनि छ्याप्छ नि त।
हामी नङ्गाइराखेकै छौँ, हामी भनिराखेकै छौँ। हो त।
अब अन्तिममा 10 वर्षपछि नेपालको राजनीतिक इतिहासले यो जेनजी आन्दोलनलाई कुन रूपमा सम्झियोस् भन्ने चाहना तपाईँको छ, तपाईँ जस्तै अरू युवाको छ?
हजुर, हाम्रो लागि चाहिँ एउटै चाहना के हो भनेपछि एउटा यस्तो आन्दोलनको रूपमा जुन चाहिँ देशको लोकतान्त्रिक विकासमा देशको राज्य सत्तालाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यता सहित इन्टरसेक्सनली रूपमा जति पनि सुदूरपश्चिमदेखि लिएर तराईदेखि लिएर सीमान्तकृत समुदायसम्मले अनुभूति गर्न पाउने खालको परिवर्तन ल्याउनका लागि गरिएको एउटा प्रयासको आन्दोलनको रूपमा चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ, जुन चाहिँ अहिलेको सत्ताले, अहिलेको सरकारले चाहिँ त्यो प्रयास सायद विफल गर्छ कि भन्ने चाहिँ सबभन्दा बढी चाहिँ डर भइरहेको।
यो सत्ता परिवर्तनको आन्दोलन थियो कि नेपाल परिवर्तनको आन्दोलन थियो भन्ने यी दुईटा प्रश्नको उत्तर 10 वर्षपछि के पाइएला?
10 वर्षपछि के पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भनेपछि जुनसुकै सत्ता आउन सक्छ, 10 वर्षपछि अर्को सत्ता आउन सक्ला अथवा अर्को सरकार आउन सक्ला, कुनै नयाँ राजनीतिक दल सायद गठन हुन सक्ला। त्यति बेला पनि यो आन्दोलनबाट चाहिँ के होस् भनेपछि सत्ता र सरकारमाथि चाहिँ खबरदारी सधैँभरि भइराखोस्, सरकारले गरिराखेका हरेक गलत काममाथि चाहिँ चेक भइराखोस्, रातो लाइन चाहिँ कहाँ गलत भइरहेको छ त्यो खिचिराखियोस् र त्यसमा चाहिँ सही ट्र्याकमा चाहिँ ल्याउन सधैँभरि चाहिँ प्रयास गरिराखियोस्। किनभने यो शक्तिमा पुगेका व्यक्तिहरूलाई चाहिँ यतिकै चाहिँ छोडिनु हुँदैन भन्ने चाहिँ हो।
अब 10 वर्ष त्यो सशस्त्र युद्धमा हिँडेका कतिपय लडाकुहरूलाई अहिले यो लाग्दैछ, हामी त देश बदल्न ज्यानको परिवारको आहुति दिएर हिँडेका थियौँ, तर अहिले बुझ्दा त कसैलाई नेता बनाउन, कुनै एउटा भू राजनीतिक शक्तिको हामी कसैलाई नेता बन्नु परेको, कसैको सत्ता फाल्नु परेको हामी त युज्ड मात्र भएका रहेछौँ भनेर दुखेसो गरेको तपाईँ पनि सुन्नुहुन्छ होला नि है।
हो, एकदमै
कतै तपाईँलाई पनि केही वर्ष पछाडि म पनि कुनै एउटा भू राजनीतिक परिवर्तनको एउटा कालखण्डको कसैलाई नेता बनाउनु परेको, कसैलाई नेताबाट फाल्नु परेको, म त गोटी बनेको रहेछु भन्ने कुराको ग्लानी हुने दिन त आउन्न।
त्यही नआओस् भनेर नै अहिले हामीहरू चाहिँ सङ्घर्ष सधैँभरि जारी राखेकै छौँ।
अब संवादको अन्त्यमा तपाईँसँग म ऱ्यापिड फायर राउन्ड खेल्न चाहन्छु।
हजुर
तातो प्रश्न, तातो उत्तर।
हजुर।
बालेन्द्र शाहलाई एक शब्दमा के भन्नुहुन्छ?
शक्तिको भोको,
गृहमन्त्री सुदन गुरुङलाई तपाईँ एक शब्दमा के भन्नुहुन्छ?
आत्तिएको व्यक्ति,
सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेलाई तपाईँ एक शब्दमा के भन्नुहुन्छ?
रवि लामिछाने, चुपचाप,
सभामुख डीपी अर्याललाई एक शब्दमा के भन्न चाहनुहुन्छ?
ओभर कन्ट्रोल विपक्षी दलका सांसदहरूलाई गर्ने
अन्यायपूर्ण व्यवहार सदनमा।
अन्यायपूर्ण व्यवहार।
सत्ताबाट बाहिरिएका युद्धका कमान्डर भनिएका शक्तिहीन जस्तै बनेका राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डलाई एक शब्दमा कसरी सम्झिनुहुन्छ?
हजुर। बुढो बाघ,
कङ्ग्रेसका सभापति गगन थापालाई एक शब्दमा कसरी चिन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
चिच्याइरहेको नसुन्ने आवाज,
तपाईँहरूले आन्दोलन गरेर हटाइदिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक शब्दमा कसरी सम्झिने?
एक शब्दमा बोलीको लगाम नभएको,
देश छोडेर भागिरहेका शेरबहादुर देउवालाई कसरी सम्झिनुहुन्छ?
देश फर्केर आफ्ना गल्तीका प्रायश्चित गर्नुपर्छ,
जेनजी आन्दोलनलाई एक शब्दमा कसरी व्याख्या गर्नुहुन्छ?
पुस्ताले निर्धारण गरेको एउटा आन्दोलन,
नेपाल भन्ने सम्झिने बित्तिकै तपाईँलाई के आउँछ?
आशा,
नेपालको आजको अवस्था बदल्नको निम्ति सबैभन्दा पहिले गर्नुपर्ने कुरा के हो?
आफ्नो एउटा चेत चाहिँ खोल्न पर्ने अवस्था हो सबै जनताले।
चेतनाको उजागर हुन जरुरी छ।
हजुर, उजागर हुन जरुरी छ।
आफ्नो जीवनलाई एक शब्दमा कसरी वर्णन गर्नुहुन्छ?
सङ्घर्षरत,
भविष्यको अर्णव चौधरीलाई एक शब्दमा कसरी व्याख्या गर्नुहुन्छ?
सङ्घर्षरत।
अब अन्तिममा तपाईँले एउटा आन्दोलन त छेड्नुभयो, तपाईँ जस्ता 76-77 जनाले ज्यान गुमाए।
हजुर हजुर हजुर।
यदि 5 वर्षपछि कुनै एउटा युवाले त्यो आन्दोलनमा गएर तपाईँले के पाउनुभयो, अझ त्योभन्दा बढी त्यो आन्दोलन मार्फत मेरो जीवनमा के बदलियो भनेर प्रश्न राख्यो भने के जवाफ दिनुहुन्छ त?
मैले चाहिँ यसमा जवाफ चाहिँ कसरी दिन्छु होला भनेपछि त्यो आन्दोलनमा गएर एउटा यो सत्तालाई चाहिँ हामीले चाहिँ ढाल्न सक्ने क्षमता हामीसँग पनि छ, तपाईँसँग पनि छ र त्यो शक्ति जुन चाहिँ हाम्रो संविधानले पनि दिएको छ र पहिलाका सङ्घर्ष गरेका हाम्रा पुर्खाले सङ्घर्ष गरेर ल्याएको जुन सार्वभौम शक्ति जनतामाथि छ, त्यो चाहिँ हामीले चाहिँ अनुभूति गर्न पायौँ भनेर भन्छु।
हस् अर्णवजी, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। प्रश्न आफैमा चेतना हो, त्यो चेतनाको यात्रामा तपाईँ लागिरहनुहोस्। म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।